4 दिन भने पनि रमाइलो गरौँ भनेको यार, बुढी माइतै जान्न। होइन होइन, म ट्राई गरिरहेको छु यार, पठाउन खोजिरहेको छु। पख पख, म तँलाई पछि फोन गर्छु है, बुढीलाई माइत पठाएर फोन गर्छु कि। के भएको मेरो बुढीलाई? तिज भनेपछि सबको बुढी माइत जान्छन्, मेरो बुढी चाहिँ माइत जानै खोज्दिनँ। यता हेऱ्यो उता हेऱ्यो, सबको बुढी माइत गइरहेको छ। के भएको मेरो बुढीलाई चाहिँ?
अँ बुढा, म त जान लागेको त माइत।
के हो र, तिमी माइत जान लागेको?
अँ, अब जान्छु म त।
तर बुढी तिमीलाई माइत पठाउन मनै छैन मेरो।
किन र?
छुट्टिएर बस्नुपर्छ बुढाबुढी, यत्रो समय सँगै बसियो।
के हो त बुढो, दुई चार दिनको लागि त हो नि, त्यसपछि त म आइहाल्छु नि।
हुन त अब तिम्रो माइतीमा पनि नरमाइलो मान्ला है। त्यसो भने 2 दिन मात्रै बस है त, छिटो आऊ है।
अँ हस्, भइहाल्छ। हस्, घरको राम्रो हेरविचार गर्नु है बुढा।
ल ल ल, टेन्सन नलिऊ।
By.
Bye bye
bye bye बुढो, राम्रोसँग बस्नु है।
बाई। ल हस्, छिटो आऊ है।
ल गएँ ल। हस्।
ओइ बुढी त माइत गए। अँ भेट्नुपर्छ भेट्नुपर्छ, 2 दिनको लागि गयो कि रे, मस्ती हुने भयो यार। ल ल, धेरै कुरा नगरौँ, त्यही जङ्सनमा भेटौँ है त। ल म आइहालेँ, ल ल। ओहो, म त होइन जाँदै थिएँ, तँ त यहीँ आइछस् यार।
किन नि?
बुढी माइत गयो कि तिज बाँध्नको लागि 2 दिनको लागि।
मेरो पनि हिजो मात्र गएको यार।
ए हो र, गजब भयो नि, दुईजना मिलेर मस्ती गर्नु पऱ्यो अब।
के त भन्नु त भन्नु।
सुन, कति घरको भात मात्रै खाने यार, यसो कहिले काहीँ बाहिरको मिठो पनि चाख्नु पऱ्यो कि।
ए त्यो मलाई थाहा छ यार।
थाहा छ?
थाहा छ नि यार, मसँग पैसा छैन नि फेरि।
पैसा चिन्ता नगर्ने यार, पैसा त मसँग छँदैछ नै।
ल
तपाईँ?
तिमी?